안녕하세요 친구들। आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। आज हामीले Korean vocabulary meaning with picture सहित च्याप्टर 4 को लिएर आएका छौँ। यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। आज हामी चाहिँ थोङजाग्वा सामुल र इल्साङ ख्वाल्यन थोङसाक थोङसा भन्ने सम्बन्धी चाहिँ पढ्नेछौँ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। हाम्रो प्लेलिस्टमा सबै क्याटेगोरीको बेसिक ल्याङ्ग्वेजदेखि मिनिङहरू, कोरियन भर्ब मिनिङहरू पनि हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यो मिनिङ पनि प्लेलिस्टमा गएर च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 भनेर चाहिँ राखिदिएको छ, छुट्टै न्यू बुक भनेर। यो चाहिँ च्याप्टर 4 भयो है, Korean meaning vocabulary meaning with picture. तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला।
동작과 사물,
थोङचाक्वा सामुल भनेको छ कार्य र वस्तु, यो सम्बन्धी चाहिँ हामी पढ्नेछौँ। अर्को रहेको छ
일상 관련 동작 동사,
इल्साङवाल्यन थोङजाक थोङसा भनेको छ दैनिक जीवनसँग सम्बन्धित क्रियापद। यी दुई टपिकमा चाहिँ हामीले अब कोरियन मिनिङ चाहिँ हामी पढ्नेछौँ। र अब चाहिँ हेरौँ
일하다,
इरादा। इरादा भनेको काम गर्नु। यो चाहिँ पछिल्लो च्याप्टरहरूमा पनि रिपिट भएर आउने शब्द हो। पहिले पढ्यौँ एकदम सजिलो हुन्छ। यो चाहिँ भबहरू पनि भयो है, पहिला पहिला भबहरू आउँछ अनि चाहिँ वस्तुहरू आउँछन्। हामीले चाहिँ दैनिक काममा लाग्ने वस्तुहरू र खानेकुरा र यो भबहरू चाहिँ आउँछ है। अब इरादा भन्ने हुन्छ क्या, यो चाहिँ इलादा हुँदैन कि इरादा। फाच्चिमको नियम पढिसक्नु होला, अझ कन्फ्युज छ भने चाहिँ हेर्न सक्नुहुन्छ। डे 1 देखि भिडियो हालेका छौँ हामीले, प्लेलिस्टमा गएर ग्रामरको हेर्न सक्नुहुन्छ। फाच्चिमको नियम भनेर हालिदिएको छु, ग्रामर छुट्टै भयो, फाच्चिमको नियम भनेर चाहिँ बेसिक कोरियनमा चाहिँ हालेको छु, हेर्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्ससम्म भनेर चाहिँ हामीले बनाएको छौँ। तपाईँलाई आफ्नो साथीलाई पनि सेन्ड गर्नुहुन्छ, यो चाहिँ सजिलो हुन्छ है। यो युट्युबमा चाहिँ एकदम सजिलोसँग बढाएको छ भनेर पनि सेयर गर्न सक्नुहुन्छ।
일하다,
इरादा भनेको काम गर्नु,
하다,
इरादा काम गर्नु।
공부하다,
अर्को रहेछ खोङ्बुहादा अध्ययन गर्नु, यो पनि भर्बै हो।
공부하다,
खोङ्बुहादा अध्ययन गर्नु, यो चाहिँ इक्ता भनेको पढ्नु पनि हुन्छ है। इक्ता, इक मिस्टेक हो, इक्ता भनेको पढ्नु भन्ने नि हुन्छ है। पढ्नु, खोङ्बुहादा अध्ययन गर्नु, एउटै एउटै खोङ्बुहादा अध्ययन गर्नु।
운동하다,
उन्दुङहादा भनेको व्यायाम गर्नु, किनकि अब चित्रमा हेर्न सक्छौँ यो मान्छेले चाहिँ एकदम दौडिरहेको छ, व्यायाम गरिरहेको छ, दौडिरहेको छ, व्यायाम गरिरहेको छ, कुदिरहेको छ। उन्दुङहादा व्यायाम गर्नु, अभ्यास, व्यायाम गरिरहेको छ, व्यायाम, उन्दुङहादा व्यायाम गर्नु। त्यसपछि रहेको छ
전화하다,
छनुवा आदा फोन गर्नु। चित्रमा देख्न सक्छौँ फोन गरिरहेको छ, छनुवा आदा, छनुवा आदा फोन गर्नु। लिसनिङ चाहिँ एकदम इम्पोर्टेन्ट है साथीहरू। यो हामीले बोलेको टोन र कोरियनहरूले बोलेको टोन एकदम डिफ्रेन्ट हुन्छ। यो लिसनिङ सुनेपछि तपाईँलाई एक्ज्याक्ट लिसनिङ चाहिँ थाहा हुन्छ है। हाम्रो लिसनिङ र कोरियनको लिसनिङ फरक हुन्छ। तपाईँ 40मा 40 मिलाएर कोरिया गए पनि खैर ऊ त्यहाँ कोरियनहरूको लिसनिङ चाहिँ तपाईँलाई बुझ्न गाह्रो हुन्छ है, बोलेको बुझ्न गाह्रो हुन्छ। तर मिनिङ सबै थाहा, तर बुझ्न चाहिँ गाह्रो हुन्छ, के बोल्यो के बोल्यो लाग्छ है। जति जान्ने भए नि सुरु सुरुमा चाहिँ गाह्रै पर्छ कोरियामा।
요리하다,
योरिहादा, योरिहादा भनेको खाना पकाउनु भन्ने हो। देख्न सक्नुहुन्छ तपाईँ खाना पकाइराखेको छ। योरिहादा, योरिहादा भनेको खाना पकाउनु। लिसनिङ इम्पोर्टेन्ट,
요리하다,
खाना पकाउनु। सोफिङहादा, सोफिङहादा भनेको किनमेल गर्नु। अब यो चाहिँ पसले भयो, पसलेलाई कोरियनमा के भन्छ कमेन्ट गर्नु होला है साथीहरू।
यो चाहिँ कस्टमर भयो, सपिङ गरिरहेको छ। सोफिङ हादा, आधा किनमेल गर्नु। सिजाङ बजारमा गएर चाहिँ किनमेल गर्ने, सिजाङ भनेको बजार। पसलेलाई कोरियनमा के भन्छ जान्ने मान्छेले मात्र कमेन्ट गर्नु होला है, नजान्ने मान्छेले चाहिँ खोज तलास गर्नु होला। पसले भनेको के हो त अथवा साउजी भनेको के हो, त्यसरी पनि कमेन्ट गर्नु होला है। सोफिङ हादा भनेको सपिङ गर्नु।
다,
सुविधा, सुविधा भनेको आराम गर्नु, आराम गर्नु। यो चाहिँ नयाँ नयाँ बुकको मिनिङ हुनु है। पहिला त हामीले 1 देखि 60 सम्म चाहिँ पुरानो बुकको चाहिँ भइसकेको छ, पुरै प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ नयाँ च्याप्टरको हामी 4 च्याप्टर पुगेका छौँ, दैनिक रूपमा आउने नै छ। तपाईँको कमेन्ट लाइकले चाहिँ जोस जागरले चाहिँ हामीलाई पनि जोस जागर आउँछ भिडियो बनाउने, त्यो अनुसार चाहिँ गर्छ। सुविधा भनेको आराम गर्नु,
쉬다,
सुविधा आराम गर्नु। ह्युगेसिल भनेको छ, ह्युगेसिल, यो ह्युगेसिल भनेको के हो यो पनि कमेन्ट गर्नु होला है। ह्युगेसिल लेखेर अनि नेपाली के हो कमेन्ट गर्नु होला है साथीहरू। एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट सबै मिनिङ चाहिँ हामीले जहाँ देख्यो त्यहाँ कण्ठ पार्नुपर्छ। फेसबुक देखो, टिकटकमा देखो, युट्युबमा देखो, जहाँ देख्यो त्यहाँ चाहिँ हामीले कण्ठ पार्नुपर्छ है मिनिङ चाहिँ। ह्युतेसन वा। त्यसपछि रहेको छ छादा सुत्नु, सुतिरहेको छ बेडमा, यो चाहिँ इजी नै भइहाल्यो सबलाई।
자다,
छादा सुत्नु, मक्ता खानु भन्ने यी चाहिँ इजी हुन्। खादा जानु यी चाहिँ इजी शब्द हुन् है, सबलाई थाहा हो, भर्भर चाहिँ युज भइराखन्। यी खादा जानु भन्ने आइसक्यो। अब चाहिँ यसमा चाहिँ लोजिक छ है। खादा जानु, यो खोङवन भनेको चाहिँ पार्क, पार्क भन्छ है। खोङवन, खोङवन पार्क, यो कहाँ के गरिरहेछ, गइरहेछ, गइरहेछ। हेरौँ, खादा जानु, यो चाहिँ किन भने एकछिनमा बुझ्नुहुन्छ है। यो किन एरो लाएर यति डिस्क्राइब गरे एकछिनमा बुझ्नुहुन्छ। खादा जानुभयो, अनि यसको ठिक डिफ्रेन्स छ कि ओदा,
오다,
ओदा भनेको आउनु, यसमा चाहिँ कहाँ आइरहेछ त ठ्याक्कै त्यही खोङवनमै आइरह। खोङवन भनेको पार्क, पार्कमै आइरह। चित्र ठ्याक्कै डिफ्रेन्स थियो। अघि चाहिँ मान्छे यतापट्टि र यो खोङवन यतापट्टि थियो, अहिले ठ्याक्कै अपोजिट भयो। यो चाहिँ हामीतिर आइराखेको छ। अर्को चाहिँ अर्को देख्न सक्नुहुन्छ है, अर्को चाहिँ हामीबाट गइराखेको छ यो खादा, यो चाहिँ गइराखेको छ, यतापट्टि गइराखेको छ, खोङवनपट्टि गइरहेछ, त्यही भएर जानु।
가다,
अर्को हेरौँ है, यो खोङवन ओदा आउनु, खोङवनपट्टि आइराखेको छ, खोङवनपट्टि आइरहेको, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ।
오다,
खादा भनेको जानु, ओदा भनेको आउनु, यिनमा चाहिँ कन्फ्युज हुनु हुँदैन है, यसरी चाहिँ बुझ्नुपर्छ।
하다.
हादा भनेको गर्नु, गर्नु। अब यी चाहिँ हाम्रो क्रियापदहरू चाहिँ अन्तिम अन्तिम भयो। अब चाहिँ हाम्रो दैनिक जीवनसँग सम्बन्धित संज्ञा भनेको छ।
일상 관련 명사.
इल्साङ ख्वान्ल्याङ म्यङसा भनेको म्यङसा दैनिक जीवनसँग सम्बन्धित संज्ञा। अब यसको लिसनिङ सुनौ है।
일상 관련 명사.
इल्साङ ख्वान्ल्याङ म्यङसा भनेको छ दैनिक जीवनसँग सम्बन्धित संज्ञा। अब के छ त दैनिक जीवनसँग?
밥,
भात भनेको भात, एउटा भात भइहाल्यो, भात। अर्को हेरौँ अब,
빵,
पाङ भनेको पाउरोटी अथवा रोटी पनि भन्छन् कोही, मेन चाहिँ पाउरोटी है। पाङ भनेको पाउरोटी। यसमा चाहिँ नयाँ च्याप्टरमा चाहिँ आजभोलि नयाँ बुकमा चाहिँ हाम्रो एकदम लोजिक पुरानो नेपाली युज गरेको छ, आजभोलिको नेपाली चाहिँ युज गरेको छैन है। बिस्तारै देखाउँछु म तपाईँलाई।
물,
मूल भनेको पानी, गिलासमा पानी छ, मूल भनेको पानी।
주스,
जुस, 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 जुस। हामीले चाहिँ कोरियनले भनेपछि चाहिँ बुझ्दैनौँ, हामी नेपालीले भनेपछि मजाले बुझिन्छ। हामी अब विदेशमा गएपछि नेपालीले चाहिँ कोरियन बोलेको र त्यो कोरियनले कोरियन बोलेकोमा हामी चाहिँ कोरियनको चाहिँ बुझ्दैनौँ, नेपालीले बोलेको चाहिँ इजी बुझ्छौँ क्या, किनकि टोनले चाहिँ डिफ्रेन्स दिन्छ। पछि पछि हामी पनि त्यही पाराको टोन निकाल्छौँ कोरियन जस्तै। सुरु सुरुमा चाहिँ हामीलाई गाह्रो पर्छ केही महिना।
사과,
सागवा, सागवा स्याउ, स्याउ र सुन्तला चिन्न पनि लोजिक छ है यसमा। अघि खादा र जाँदा, खादा जानु र ओदा आउनु जस्तै लोजिक यसमा पनि दिन्छु है म। सुन्तला ओरेन्जी भन्छ कोरियनमा। अब सागवा स्याउ, स्याउ भयो, यो भयो। यसमा जो यो चुच्रो छ नि, यो चुच्रो यो चाहिँ सागवामा मात्र हुन्छ, चित्र एउटै हुन्छ तर सागवामा मात्र यो चुच्रो हुन्छ है। चुच्रो हेर्नु, यो चुच्रो, यो चुच्रो हुन्छ। ओरेन्जीमा यो चुच्रो हुँदैन, यति डिफरेन्स हो। यसरी चाहिँ हामी कन्फ्युज नहौँ। प्रायःको एक मार्क्स गेम फिनिस जस्तो हो, इक्जाममा एक मार्क्स एक गलत भयो गेम फिनिस जस्तै हो। त्यही भएर सानो सानो कुरालाई पनि हामीले हेर्नु पर्ने हुन्छ। कम्पिटिसन धेरै छ साथीहरू, 40मा 40 ल्याउने कोसिस गर्नुपर्छ सबैले।
과자,
ख्वाजा भनेको बिस्कुट अथवा खाजा, खाजा भन्दा नि बिस्कुट भनौँ है, बिस्कुट, ख्वाजा भनेको बिस्कुट।
우유,
उयु, उयु दुध, दुध है, उयु भनेको दुध। पहिला चाहिँ मिल्क लेखाएको थियो है, उयु दुध छ, अहिले चाहिँ कोरियनमै उयु लेखाएको छ। पहिलाको चित्र, पहिलाको बुकको चित्रमा चाहिँ यसमा MILK भनेर लेखाएको थियो चित्रमा है, दुधको प्याकेटमा, अहिले चाहिँ छैन।
커피,
कफी, कफी, कफी है, कफी त सबैले खानुहुन्छ, नेपालमा पनि प्रचलित नै हो कफी, तर कोरियाको कफी चाहिँ दामी हुन्छ। कोरियामा बस्ने मान्छेले घर आउँदा कोरिया पनि घरमा पनि लिएर आउँछ कफी। यसरी लजिक दिएर पढेपछि चाहिँ एकदम याद हुन्छ साथीहरू। अब सिधै पढेर रटेर लगेपछि चाहिँ तपाईँहरूको पनि दिमागमा पस्दैन के, केही कुरा चाहिँ गल्ती पनि हेर्ने र अर्को पनि हेर्ने, सही पनि हेर्ने, कसरी हुन्छ त भनेर कसरी दुईटा दिमागले चाहिँ सोच्नुपर्ने हुन्छ। अब यो टेलिभिजन, टेलिभिजन, टेलिभिजन भनेको छ।
텔레비전,
अब यङवा भन्ने चाहिँ मुभी छ के, अब त्यो टेलिभिजन हेरे कि मुभी हेरे भन्ने त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ, कसरी थाहा हुन्छ त। अब
텔레비전,
टेलिभिजन, टेलिभिजन भनेको टेलिभिजन भनेको यो चाहिँ टेलिभिजन मात्र, यो चाहिँ टेलिभिजन मात्र भयो है, चित्र हेर्न सक्नुहुन्छ। र यङवा चलचित्र अथवा मुभी, यसमा चाहिँ के छ डिफरेन्स भनेको मजाले फिल्म हलमा गएर हेरेको जस्तो अरू पनि कुर्सी छन् र यो चित्र हेर्न सक्नुहुन्छ।
영화,
यो चित्रले चाहिँ यङवारुल फोदा, यङवारुल फोदा भनेको चाहिँ मुभी हेर्नु अथवा चलचित्र हेर्नु भन्ने हुन्छ है। भर्ब सहित वाक्य बनाएर चाहिँ मैले बनाएँ। यङवा, यङवा भनेको मुभी, मुभी भन्छ। यङवारुल नानमा चाहिँ उल रुल, उल रुल प्रयोग हुन्छ, उल अथवा रुल प्रयोग हुन्छ। यङवामा चाहिँ यङवारुल फोदा यो चाहिँ प्रयोग हुन्छ। यो कसरी हुन्छ त हामीले ग्रामरमा सबै बनाइसकेका छौँ, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है। यङवारुल फोदा, यहाँ चाहिँ भिडियो लामो हुन्छ। त्यसपछि चाहिँ यो बुझ्नुभयो होला। अब हेर्नु, यङवा चलचित्र अथवा फिल्म, हाम्रो टेलिभिजन, टेलिभिजन, यी दुईटाको डिफरेन्स चाहिँ हेर्नु छ है।
텔레비전,
यति मात्रै डिफरेन्स हो। अब छेक, छेक भनेको किताब भनेको छ, किताब भनेको छ।
책,
अब यो हानगुक, हानगुक अ भनेको के हो, यो सबैलाई थाहा पनि हुन सक्छ, यो चाहिँ कमेन्ट गर्नु होला है। यो भनेको के हो, हानगुक अ, हानगुक अ भनेको के हो कमेन्ट गर्नु होला। र नभएको साथीहरूले पनि खोजेर पनि कमेन्ट गर्नु होला। यो चाहिँ एकदम इम्पोर्टेन्ट है। यो मिनिङ थाहा नभएपछि चाहिँ कोरियन भाषा नपढे हुन्छ।
साथीहरू, कोरियन भाषा है नपढे नि हुन्छ, यो मिनिङ थाहा नभएपछि। यसको मिनिङ के हो कमेन्ट गर्नु होला, जसरी पनि जो पनि है, जो जान्छ त्यसले कमेन्ट गर्नु होला, जान्नुहुन्न खोजेर पनि कमेन्ट गर्नु होला। यो चाहिँ एकदम इम्पोर्टेन्ट हानगुक अ है, कोरियन भाषा नपढी नै हुन्छ। अब यो हेर्नुहोस्, सिन्मुन समाचार पत्र अथवा न्युज पेपर।
신문,
यो चाहिँ समाचार पत्र भन्नाले चाहिँ एकदम पुरानो नेपाली युज गर्यो, समाचार पत्र अथवा पत्र पत्रिका है। सिनमुन पहिला चाहिँ हामीले पुरानो बुकमा पत्र पत्रिका भनेर पढेका थियौँ सिनमुन, अहिले चाहिँ हामीले समाचार पत्र अथवा पत्र पत्रिका हामीले चाहिँ मिनिङ याद गर्नुपर्छ, जे भए नि फरक पर्दैन। पत्र पत्रिका अथवा समाचार पत्र सिनमुन।
먹다,
मक्ता, मक्ता भनेको खानु भन्ने हुन्छ। मक्ता खानु, के खानु त? खाना खानु, भात खानु, रोटी खानु। फापुल मक्ता, अघि फाप भन्ने आथ्यो, फाप, फाप उल मक्ता भन्ने आथ्यो, हो भात खानु भयो। अर्को छ
마시다,
मासिदा। मासिदा भनेको यो चाहिँ यही छ नि, यही यी शब्दहरूसँग युज हुने शब्दहरू आउन्। के फाप, भात, फापुल मक्ता, फापुल मक्ता के भयो त?
밥,
अब देखाउँछु म तपाईँलाई। मक्ता खानु।
먹다,
त्यसपछि मूल भनेको छ पानी, पानी भनेको पिउनु, मासिदा, मासिदा पिउनु।
마시다,
यसरी चाहिँ लोजिक है। यो मासिदा भनेको पनि पिउनु हो। अर्को मासिदा छ, ऊ फिउदा छ, सरी फिउदा, यो पनि पिउनु हो, यो तर अर्को थोक चुरोट पिउनु भन्ने हुन्छ है। यो चाहिँ चुरोट पिउनु भन्ने हुन्छ। यो चाहिँ हामीले बुझ्नु पर्यो। यो चाहिँ पानी पिउनु अथवा तरल पदार्थ पिउनु, दुध पिउनु भनौँ यो मासिदा। अर्को मासिदा त चाहिँ चुरोट पिउनु, चुरोट पिउनु भन्ने हो अर्को मासिदा। यो चाहिँ फिउदा होइन, सरी मासिदा होइन, फिउदा, फिउदा र मासिदा पिउनु भयो। एउटा पिउनु चुरोट पिउनु, अर्को पिउनु चाहिँ पानी अथवा तरल पदार्थ दुध त्यस्तो पिउनु भयो। अब हामीले चाहिँ त्यसपछि फोदा हेर्नु, टेलिभिजन हेर्नु अथवा मुभी हेर्नु, अरू चिज हेर्नु, यो चाहिँ फोदा हेर्नु भयो।
보다,
इक्ता भनेको पढ्नु, बुक पढ्नु अथवा न्युज पेपर पढ्नु, यो भयो। छिगुम अहिले, अहिले भन्यो है, छिगुम अहिले।
오늘,
ओनुल भनेको आज।
마루,
मारो भुइँ अथवा जमिन।
소통,
सोथोङ सञ्चार सम्प्रेषण। युदेगाम भनेको सम्बन्धको भावना भनेको छ, यो चाहिँ याद गर्नुपर्छ है।
온돌,
ओन्दोल, ओन्दोल भनेको कोरियन भूमिगत ताप प्रणाली भनेको छ।
순환시키는.
सुनान सुखिनुन, सुनान सुखिनुन भनेको छ परिक्रमा गराउने भनेको छ। च्याप्टर 4 मा चाहिँ यति नै छ साथीहरू। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला, राम्रो कमेन्ट, नराम्रो लागे चाहिँ नराम्रो कमेन्ट गर्नुहोला। मेरो कमी कमजोरी के छ म त्यो अनुसार चाहिँ भिडियो बनाउने छु, त्यसलाई पछ्याएर तपाईँहरूको कमेन्ट लाइकले चाहिँ मलाई भिडियो बनाउने, अझ भिडियो बनाउने जोस जागर आउँछ। हस्, धन्यवाद। यो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला।